स्वागत छ सबैजना दर्शक महानुभावहरूलाई आजको नयाँ अडियो बुक सेसनमा। आजको अडियो बुक सेसनमा हामी संसारलाई राम्रो बनाउनको लागि व्यवसाय नामक पुस्तकका लेखक डेभिड एच म्याकग्रेगरद्वारा लेखिएको पुस्तकको सारांश लिएर म हजुरहरू सामु उपस्थित भएको छु। यो पुस्तक आधुनिक व्यवसायको लागि एक रूपान्तरणको दृष्टिकोण प्रस्तुत गर्दछ, जसले तर्क गर्छ कि तिनीहरूले आर्थिक रूपमा सफल भई समाजमा महत्त्वपूर्ण योगदान दिन सक्छन्। यो पुस्तकले व्यवसायमा आफ्नो मुख्य रणनीति सामाजिक जिम्मेवारी सीमित गर्नका लागि उज्जवल आवश्यकता, त्यसै गरी ज्वलन्त आवश्यकताहरू बताउने गर्दछ, जसले तिनीहरूको दीर्घकालीन व्यावसायिकता र प्रतिष्ठामा वृद्धि गर्ने गर्दछ। परिचयको अगाडि बढ्ने महत्त्वपूर्ण छलफलको लागि आधार तय गर्दछ, जुन परिपक्व व्यवसायको दृष्टिकोण नाफा अधिकतम गर्नका लागि मात्र केन्द्रित पुरानो भएको छ भनेर बल दिन्छ। म्याकग्रेगरले सुझाव दिन्छन् कि व्यवसायहरूले सञ्चालन र निर्णयहरूमा राम्रो संसार निर्माण गर्न सक्रिय रूपमा भाग लिनु पर्दछ। उद्देश्य र प्रेरित व्यवसाय रहेको छ। उद्देश्य प्रेरित व्यवसाय केवल पैसा कमाउनको लागि नभई एक स्पष्ट मिसनका साथ काम गर्छ। म्याकग्रेगरले उद्देश्यलाई नाफाको बाहेकको कारणको रूपमा परिभाषित गर्छन्। तिनले भनेका छन् कि बलियो उद्देश्यले कर्मचारीहरूलाई प्रेरित गर्छ, ग्राहकहरूलाई आकर्षित गर्ने र ब्रान्डको वफादारितालाई वृद्धि गर्ने गर्दछ। मुख्य तत्त्वहरू: प्रेरणा। कर्मचारीहरूले कम्पनीको मिसनमा विश्वास गर्दा अधिक प्रेरित हुन्छन्। जोड। ग्राहकहरू तिनीहरूको मूल्यहरूसँग मेल खाने ब्रान्ड चयन गरिरहेका हुन्छन्। हामी चाहिँ यहाँ पेटागोनिया रहेको छ। यसको वातावरणीय गतिविधिहरूको लागि परिचित पेटागोनिया हरेक पक्षमा साथसाथ सहमित गर्दछ। यसको मिसन हामी हाम्रो ग्राहक बचाउनुको लागि व्यवसाय गर्छौँ। यसको ग्राहक आधारसँग प्रतिनिधित्व गर्छ र वफादारितालाई प्रेरित गर्छ। टम्स सुज। यसको एक मोडेल साथ टम्स वाणिज्यलाई सामाजिक प्रभावसँग सहमित गर्दछ। प्रत्येक जोडी जुत्ता बेच्दा कम्पनीले आवश्यक व्यक्तिलाई एक जोडी जुत्ता दान दिन्छ, जसको उद्देश्य प्रेरित व्यवसायको सरलतालाई देखाउने गर्दछ। स्वतन्त्रता र कर्पोरेट जिम्मेवारी। स्वतन्त्रता भनेको वर्तमान आवश्यकताहरूलाई भविष्यको पुस्ताहरूको आवश्यकतालाई असर नगरी पुरा गर्ने अभ्यास हो। म्याकग्रेगरले व्यवसायहरूले प्रतिस्पर्धा र प्रशासनिक रहनका लागि सशक्त अभ्यासहरू अपनाउनु पर्दछ। यो भनेको सस्टेनेबल भन्न खोजेको। उत्तम अभ्यासहरू, स्रोतको दक्षता। कम्पनीहरूले फोहोर काम गर्ने र स्रोतको उपयोगलाई अनुकूलित प्रयास गर्नुपर्दछ। सप्लाई चेनको जिम्मेवारी सुनिश्चित गर्नु कि आपूर्तिहरू पनि सशक्त अभ्यासहरू पालना गरून्। अनि त्यसै गरी गोलाकार अर्थतन्त्र रहेको छ। पूर्ण प्रयोग र रिसाइकलको लागि डिजाइन गरिएका उत्पादनहरूलाई अपनाएर कम्पनीहरूले पर्यावरणीय प्रभावलाई महत्त्वको रूपमा घटाउन सक्छन्। हितधारक संलग्नता। हितधारक पहिचान गर्नु। हितधारक भनेका व्यक्तिहरू वा समूह हुन् जसले कम्पनीका गतिविधिहरूबाट प्रभाव पार्ने गर्दछन्। म्याकग्रेगरले हितधारकहरूलाई दुई श्रेणीमा विभाजित गर्छन्: आन्तरिक कर्मचारीहरू, व्यवसायहरू र सेयरधनीहरू। त्यसै गरी बाह्यमा ग्राहकहरू, आपूर्तिकर्ताहरू, समुदाय र नियामक निकायहरू। संलग्नता र रणनीतिहरू। खुल्ला सञ्चार। नियमित रूपमा हितधारकहरूसँग संवाद गर्नुहोस् ताकि तिनीहरूले आवश्यकता र चासोलाई बुझिराखुन्। त्यसै गरी सहयोगात्मक पहलहरू रहेको छ। सामाजिक र वातावरणीय पहलु निर्माण र निर्माण प्रक्रियामा हितधारकहरूलाई संलग्न गर्ने गर्नुहोस्। प्रतिस्पर्धा प्रणालीहरू। हितधारक प्रतिस्पर्धा अनि प्रतिक्रिया संलग्न र कार्यान्वयनका लागि प्रणालीहरू लागू गर्नु। सामाजिक प्रभावको लागि नवप्रवर्धन। नवप्रवर्धनको भूमिका सामाजिक चुनौतीलाई सम्बोधन गर्न र व्यवसायको प्रतिस्पर्धा वृद्धि गर्न नवप्रवर्धन एकदमै महत्त्वपूर्ण रहेको छ। म्याकग्रेगर व्यापारहरूको लागि उनीहरूको क्षमताहरूलाई प्रयोग गरेर समाजका लागि लाभदायक समाधानहरू विकास गर्न प्रोत्साहित गर्छन्। सफल नवप्रवर्धनका उदाहरणहरू: युनिलिभर सतत जीवन योजना। यो पहिले वृद्धि र वातावरणीय प्रभावलाई अलग गर्दै सतत स्रोत प्रयोग गरेर र स्वास्थ्य सुधार मार्फत सकारात्मक सामाजिक प्रभाव वृद्धि गर्ने लक्ष्य राख्दछ। टेस्ला विद्युतीय गाडीमा नवप्रवर्धन गरेर टेस्लाले केवल बजारको हिस्सा कब्जा गरेको छैन, तर यसले कार्बन उत्सर्जन घटाउन र नवीकरणीय ऊर्जा प्रवर्धनका लागि पनि योगदान दिएको छ। प्रभावको मापन रहेको छ। मापनको महत्त्व: सामाजिक पहलको प्रभाव मापन गर्नु उत्तरदायित्व र पारदर्शिता सुनिश्चित गर्न महत्त्व छ। म्याकग्रेगरले व्यवसायहरूले समाजमा तिनीहरूको योगदानलाई प्रमाणित गर्नुपर्छ भन्ने कुरा जोड दिन्छ। रूपरेखा र मेट्रिक। सामाजिक लगानी सिस्टम SROI लगानीद्वारा सिर्जना गरिएको एक सामाजिक मूल्य मापन गर्ने विधि हो। त्यसै गरी ग्लोबल रिपोर्टिङ इनिसिएटिभ सततता रिपोर्टिङको लागि व्यापक रूपरेखा प्रदान गर्दछ। बी कर्पोरेसन प्रमाणन: कम्पनीहरूले सामाजिक र वातावरणीय प्रदर्शनको लागि आफ्नो प्रतिबद्धता प्रमाणित गर्नका लागि यो प्रमाणन प्राप्त गर्ने गर्दछन्। अनि नेतृत्व र संस्कृति रहेको छ। उद्देश्य प्रेरित नेताहरूको गुणहरू। म्याकग्रेगर प्रभावकारी नेताहरूको लागि आवश्यक गुणहरू वर्णन गर्छन्। दृष्टान्त विचारधारा, एक राम्रो भविष्यको परिकल्पना गर्न र अरूलाई त्यसमा काम गर्न प्रेरित गर्ने क्षमता। सहानुभूति, हितधारकहरूको आवश्यकतालाई बुझ्न र सम्बोधन गर्ने। लालचीपन, चुनौतीहरूको सामना गर्दा स्थिर रहन र परिवर्तनमा अनुकूल गर्ने। अनि समर्थन गर्ने संस्कृति निर्माण रहेको छ। उद्देश्य प्रेरित पहललाई समर्थन गर्ने संस्कृति निर्माण गर्दा कर्मचारीको संलग्नतालाई ध्यान दिनु, कर्मचारीहरूलाई सामाजिक जिम्मेवारीका पहलमा भाग लिनु प्रोत्साहन गर्नुहोस्। त्यसै गरी मान्यता र पुरस्कार रहेको छ। कम्पनीको उद्देश्यसँग मेल खाने प्रयासहरूलाई मान्यता अनि पुरस्कारहरू दिने गर्नुहोस्। सामाजिक जिम्मेवारीको व्यावसायिक तर्क रहेको छ। वित्तीय लाभहरू। म्याकग्रेगरले सामाजिक जिम्मेवारीका।